अब अहिले चाहिँ हेर्दा चाहिँ उहाँले हामीलाई चाहिँ स्वार्थी यो भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम राजनीतिक प्रतिशोध तरिकाले गर्ने मान्छे, एकदम तानाशाही तरिकाको उहाँ होइन, त्यो खालके मान्छे अरे कि। अनि मैले जे भने त्यो हुनुपर्छ भन्ने खालके मात्रै हो, जस्तो त्यो सही होस् अथवा गलत होस्, गलतलाई पनि यो चाहिँ हुनैपर्छ भन्ने खालके मान्छे हो।
यो कुरा बुझ्न तपाईँलाई कति वर्ष लाग्यो?
अब मैले त ठ्याक्कै यो सुरु त मैले त अघि भनिहालेँ, घोपाको उसमा पनि मैले लगभग लगभग यो अभियानकै क्रममा पनि मैले बुझिसकेको थिएँ केही कुरामा, तर मेरो सहयात्रीहरूलाई सोद्धाखेरि चाहिँ यो चाहिँ होइन है, अलिक अगाडिदेखि लाग्ने साथीहरूले त उहाँ त्यो खालके छैन भन्ने कुरा गरेर चाहिँ उहाँहरूलाई पनि विश्वास गर्यो। त्यसले गर्दा चाहिँ अब अहिले त ठ्याक्कै तपाईँको झन्डै लाग्यो नि, तपाईँको 77 18 79 80 झन्डै लाग्यो नि 3-4 वर्ष, 35-36 महिनै भयो मेयर भएको। अनि
इन्द्र लामा, घर धरान 15 विशाल चोक। करिब 4 वर्षदेखिको हर्क साम्पाङसँगको सम्बन्धको बारेमा बताउँदै यो तिक्ततासम्म आइपुग्न इन्द्र लामाले हर्क साम्पाङबाट धेरै धोका, अपमान र मानसिक यातना भोग्नु पर्यो, जसको बारेमा भनी साध्य छैन। धोका, अपमान र मानसिक यातना भोगिरहेका लामाले अन्तत हर्क साम्पाङसँगको सबै खाले सम्बन्ध अन्त्य गरे। यसको सुरुवात हर्क साम्पाङले थालेको पानीको आन्दोलनबाट भएको थियो। पानीको अभाव झेलिरहेको धरानवासीको लागि साम्पाङले पानीको महसुल नतिर्न आफ्ना समर्थकहरूलाई आह्वान गरेका थिए। त्यसबेला उनको तर्क थियो, धाराबाट पानी नआएर हावा आउँदा पनि पानीको महसुल बढेकोले महसुल नतिर्ने। पानीको महसुल नतिर्ने आह्वान आफ्ना समर्थकमाझ निकै लोकप्रिय भयो, किनकि धरानवासी पानीको चरम अभावमा थिए। साम्पाङको यही आह्वानलाई सदर गर्दै इन्द्र लामाले पनि पानीको महसुल तिरेनन्। त्यसैले यति बेलासम्म उनले बुझाउनु पर्ने पानीको महसुल जम्मा 39,000 पुगिसकेको थियो। र पनि उनको बुझाइ थियो, हर्क साम्पाङ अभियन्ताबाट नगर प्रमुख हर्कराज राई भएकोले सबै छुट हुन्छ। तर त्यस्तो भएन। पानीको महसुलको बारेमा कुरा गर्न चैत 29 गते शुक्रबार नगरपालिका पुगेका इन्द्र लामा र बिहानसिंह श्रेष्ठलाई अपमानित ढङ्गले नगर प्रहरी लगाएर हर्कराज राईले बाहिर निकाले।
अहिले म जागिर खाइरहेको छु सर, तपाईँको दिनु भएको छ र मलाई?
जानु जानु। ए भाइ, कुरा गर्दिनँ म तपाईँसँग, यो शैली होइन।
हामीहरूले तपाईँलाई टाइम कतिचोटि मागेको, तपाईँ टाइम दिनु
जानु जानु
यति पनि हुँदो रहेछ यार। तपाईँलाई हामीहरूले स्वार्थ भएको भए हामी तपाईँलाई सघाउँथ्यौँ आफ्नो पैसा लगाएर।
जानुहोस् न। भयो भयो, पर्दैन पर्दैन, मैले गफ गर्नै छैन, मलाई गफ गर्नै छैन, मलाई गफ गर्नै छैन तपाईँसँग त, मलाई गफ गर्नै छैन।
भन्नु त तपाईँ अहिले स्वार्थ भन्नु, तपाईँलाई स्वार्थ भएको भए मेरो पानीमा घुमाएर तपाईँले 15 दिन 15को वरिपरि तपाईँलाई घुमाएको हामी स्वार्थको लागि आएको
तपाईँले ठेक्का नकाटेर रिसाएको हो, मलाई थाहा छैन होइन, मलाई थाहा छ। गर्ने मान्छे होइन म। जानु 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 जानु।
के को जानु भन्नुहुन्छ तपाईँ? तपाईँ जस्तो स्वार्थी चाहिँ हामी होइनौँ क्या।
ए भाइ, ए भाइ, भयो, दुनियाँलाई थाहा छ हर्क साम्पाङको, दुनियाँलाई थाहा छ, सबै सारा संसारलाई थाहा छ।
तपाईँ जति स्वार्थी हुनुहुन्छ नि त्यति स्वार्थी हामी छैनौँ। थाहा छ, हामीलाई थाहा छ।
जानु जानु जानु। तपाईँ दुईजनाले मात्रै साथ दिएको हो, हो, जानु।
इन्द्र लामालाई सोध्नुहोस् कि हर्क साम्पाङ कस्तो हो भनेर।
इन्द्र लामासँग अपमानित ढङ्गले निकालिएका अर्का बिहानसिंह श्रेष्ठ ती व्यक्ति हुन् जसले हर्क साम्पाङको भोट बढाउन वडा नम्बर 1बाट वडाध्यक्षको उम्मेदवारी दिएका थिए। इन्द्र लामालाई जुन व्यवहार गरे नगर प्रमुख हर्कराज राईले, त्यो त्यतिमा मात्र सीमित रहेन। आफू नगर प्रमुख भएको झ्वाक निकाल्दै इन्द्र लामाले प्रयोग गर्दै गरेको पानीको पाइप मौखिक आदेशमा कर्मचारी मार्फत बन्द गरिदिए। पानीको पाइप काटिएको देखाउँदै इन्द्र लामा।
उहाँले मिटरमा त्यो धारा काटेर फलामको ठेडी खोसेर यति लामो चाहिँ तपाईँको अहिले म यहाँ फोटै छ मसँग होइन, यति लामो सरिया घुसाएर लगाइदिएको ठाउँमा पनि मोटरले पानी तानेर खायो भनेर भन्नुहुन्छ होइन। त्यो त्यत्रो यस्तो घुसाएर ठाउँको ठाउँमा होइन कसरी मैले चाहिँ त्यो मोटरले पानी तानेर खायो होला। अब यहाँ हेर्नुहोस्, यहाँ यसरी यो भिडियो छ है, यहाँ उहाँहरूले यो हिजो जोड्दै हुनुहुन्छ, यति लामो छ यो, यहाँ नभएर तलैसम्म काटिरहेको छ यसमा।
यो उहाँहरूलाई पनि सोद्धा हुन्छ होइन।
पानीको पाइप त्यस बेला काटिएको थियो जुन बेला सारा नेपालीले नयाँ वर्ष मनाउँदै थिए, अर्थात् वैशाख 1 गते नगर प्रमुख हर्कराज राईले मौखिक आदेश दिएर पानीको पाइपलाइन काटिदिए। नगर प्रमुख हर्कराज राईको यो हरकतले उनी कति निर्दयी मानिस रहेछन् भन्ने कुरा स्पष्ट पारिदियो। मौखिक आदेश पाएका कर्मचारीले खोल्नै नमिल्ने गरी पाइपलाइन काटेर ठेडी ठोकेर गए। तर नगर प्रमुख हर्कराज राईले मोटर पम्प प्रयोग गर्यो भनेर अर्को आरोप लाउँदै 7,000 जरिवाना गरायो। यो नगर प्रमुख हर्कराज राईको निर्दयताको अर्को उदाहरण थियो।
बाहिरबाट क्याप लाएर यो भित्र अर्को फलाम खाँदेको छ भने यस्तो ठाउँबाट पनि कसरी मोटरले तानेर खायो होला। अब म त खैरेनी बस्थेँ, मेरो यसो अलिअलि सुँगुर बाख्राहरू पनि पालेको छ, त्यो हेरेर बिहान आउँदाखेरि चाहिँ उहाँले त्यो स्ट्याटस पनि हालिसक्नु भएछ, इन्द्र लामालाई थप 7,000 जरिवाना थपियो भनेर चाहिँ गर्नुभएछ, त्यो पनि मैले तिरेँ होइन।
नगर प्रमुख हर्कराज राईको निर्दयता र निकृष्टताको उदाहरण यतिमा मात्र सीमित भएन। इन्द्र लामालाई लक्षित गरेर सामाजिक सञ्जालमा विभिन्न आरोप लाउँदै आफ्नो विचार राखे। सामाजिक सञ्जालमा इन्द्र लामालाई सङ्केत गर्दै पार्टीको मान्छे ठेकदार भएकोले ठेक्का माग्न आएको जस्ता आरोप लगाए। तर यतिले पनि नगर प्रमुख हर्कराज राईलाई पुगेन। उनले इलाका प्रहरी कार्यालय धरानमा मौखिक उजुरी दिएर इन्द्र लामालाई मानसिक तनाव दिए। वैशाख 2 गते दिउँसो 2 बजे इलाका प्रहरी कार्यालय पुगेका इन्द्र लामा बेलुकी 7:30 बजेतिर बाहिर निस्किए। बाहिर निस्किएपछि पत्रकारहरूसँग आफ्नो धारणा राख्दै
अब अभियान, उहाँको अभियान भन्दा हावा आएर जुन पानी त्यो मिटर घुमेको थियो, धारा खोल्ने बित्तिकै हावा आउँथ्यो त्यो बेला, त्यो हावाले जुन उठेको पैसा चाहिँ हामी तिर्नु हुँदैन भनेर चाहिँ उहाँको अभियानमै, उहाँको मेन अभियानै त्यही थियो नि त, मुद्दा नै त्यही हो। त्यही कुरालाई हामीहरूले पनि हो यो हावाले आएको कुरालाई चाहिँ अब किन हामीले तिर्नु त, कोही बेला 7,000 आउँछ, कोही बेला 900 आउँछ, कोही बेला 700 800। यसलाई चाहिँ अब मेयर साहबले अब त्यतिखेर हर्क साम्पाङले राम्रो कुरा उठाएको रहेछ, यो कुरा त हो भन्दा हामी त्यसरी गएको थियौँ। त्यही मुद्दालाई चाहिँ हामीहरूले अब हर्क साम्पाङले यो राम्रो मुद्दा उठाएको रहेछ होइन, यसले चाहिँ हामीहरूले साथ दिनुपर्छ, यो भोलि चाहिँ हाम्रै हितको कुरा हो भन्ने कुरालाई नै साथ दिएर जाँदा अब अहिले उहाँले यो अवस्थामा हामीहरूलाई चाहिँ खाल्डोमा हालिदिनु भयो।
पानीको महसुल नतिर्ने नारा दिएर सत्तामा पुगेपछि जरिवानासहित बिल तिर्न लगाएका नगर प्रमुख हर्कराज राईले त्यसबेलाका आफ्ना समर्थकहरूलाई धोका दिए। पानीको महसुल अहिलेसम्म नतिरेका त्यसबेलाका समर्थकहरू अहिले पनि करिब 300 को हाराहारीमा छन्, जसलाई जरिवानासहित महसुल तिराइँदैछ। नगर प्रमुख हर्कराज राई व्यक्ति विशेषमा केन्द्रित भएर किन इन्द्र लामाप्रति पूर्वाग्रही भए त? यसको सजिलो जवाफ हो, उनी सबैभन्दा बढी सशङ्कित छन् भने आफ्ना पूर्व समर्थकहरूबाट सशङ्कित छन्। पूर्व समर्थकहरूलाई आफ्नो कमजोरी थाहा भएकोले उक्त कमजोरी बाहिर नआओस् भन्ने कुरा नगर प्रमुख हर्कराज राई चाहन्छन् र आफूबाट टाढा जानेहरूलाई निर्दयी र क्रूर व्यवहार देखाएर कमजोर आत्मविश्वास भएका समर्थकहरूलाई नियन्त्रणमा राख्न चाहन्छन्। इन्द्र लामा त्यो निर्दयी र क्रूर व्यवहारको पहिलो शिकार भए। धोका, अपमान र मानसिक यातना सहेर पनि इन्द्र लामा ठिङ्ग उभिएको छ सतीसाल झैँ। इन्द्र लामाको यही उभ्याइले नगर प्रमुख हर्कराज राईको झुट, स्टन्ट र एकलकाँटे सत्तालाई नराम्ररी गिज्याइरहेको छ।